महिलाहरूमा व्यापक रूपबाट फैलिएको स्तन तथा पाठेघरको मुखको क्यान्सरले दिन प्रतिदिन भयावह रूप लिँदैछ। सरकार यसप्रति त्यति संवेदनशील देखिँदैन। चेतनाको अभावको कारणले गर्दाखेरि यसको स्क्रिनिङ जाँच नगराउने र जाँच गराए पनि रोगी देखिएको खण्डमा अस्पतालमा समयमा नपुग्ने र अस्पतालको औषधि उपचार अत्यन्त महँगो भएको भएर वर्षेनी हाम्रो दिदीबहिनीहरू मृत्युको मुखमा पुग्ने गरेका छन् सभामुख महोदय। तर सरकार चाहिँ हावादारी कार्यक्रम बनाउँछ र हावादारी कुरा गर्छ। र सरकारको एउटा नारा छ, प्राइभेट र पब्लिक साझेदारीको कुरा गर्छ। भरतपुर क्यान्सर हस्पिटलको स्थिति अत्यन्त नाजुक छ, त्यस्तै भक्तपुरको क्यान्सर हस्पिटलको स्थिति पनि अत्यन्त नाजुक छ। र त्यहाँ गएका औषधि गर्नु गएका, उपचार गर्नु गएका बिमारीहरूले लामो समयसम्म कुर्नुपर्छ।